नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी आज यस कार्यक्रममा हाम्रो यसै सैनामैना नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा रहेको श्री कोटियादेवि माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश भुषालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र कुराकानी सुरु गर्नुभन्दा पहिले आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ रमेश सर।
धेरै धेरै धन्यवाद।
मैले श्री कोटियादेवि माध्यमिक विद्यालय सैनामैना 11 भने, अब यो विद्यालयको ठ्याक्कै एउटा चित्रण गर्दाखेरि विद्यालय कस्तो छ, कति कोठा अथवा विद्यार्थीको सङ्ख्याको बारेमा एउटा जानकारी पाऊँ।
प्रश्नका लागि यहाँलाई आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो विद्यालय सैनामैना 11 ताली रूपन्देहीमा अवस्थित श्री कोटियादेवि माध्यमिक विद्यालय रहेको छ।
हजुर,
2046 साल पौष महिना 26 गते स्थापना भएको विद्यालयले 35औं वसन्त पार गरिसक्दा अहिले विद्यालय कक्षा 10 सम्म सञ्चालनमा रहेको छ र अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यममा अध्ययन अध्यापन चलिरहेको छ। र विद्यार्थी सङ्ख्याको सन्दर्भमा विद्यार्थी सङ्ख्या अहिले 500 प्लस भएको छ र अहिले शैक्षिक सत्र 2082 मा हाम्रो सेवा क्षेत्रभित्रबाट सामुदायिक तथा संस्थागत विद्यालयबाट केही नयाँ विद्यार्थीहरूको प्रवेश पनि भएको छ, केही सङ्ख्या वृद्धि भएको छ। र विद्यालयमा अब नियमित रूपमा चल्ने प्रक्रियागत रूपमा भन्दा केही पृथक अभ्यासहरू पनि हामीले गरेका छौँ। पूर्वाधारको हकमा अब विद्यार्थी सङ्ख्याको आधारमा क्रमशः क्रमशः पूर्वाधारहरू स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट क्रमशः बजेटको व्यवस्थापन हुँदै आएको छ र अझै पनि एभाइलेबल हुन सकेको छैन। धन्यवाद।
अच्छा, अब जस्तै कि यहाँहरूले चाहिँ जुन जग्गा तपाईँहरूको जति छ त्यसलाई चाहिँ कसरी सदुपयोग, त्यो पढाइका माध्यममा मात्र राख्नुभएको छ कि अरू व्यावसायिक दृष्टिकोणले कसैलाई भाडाहरूमा दिएर कसरी चलाउनु भएको छ?
हो हो हो, हामीसित जग्गा विद्यालयको स्वामित्वमा रहेको जग्गा खास गरी जहाँ अहिले अध्ययन अध्यापन भइरहेछ, जहाँ पूर्वाधार छ, त्यहाँ हामीसित 1 बिघा जग्गा छ।
हजुर
त्यो जग्गा अब पठन पाठन र पूर्वाधारका लागि र विद्यार्थी नानी बाबुहरूलाई खेल ससाना खेल खेल्नका लागि र प्रेयर टाइमका लागि नै अझै पनि कम भइरहेको महसुस गरेका छौँ हामीले। र विद्यालयको स्वामित्वमा रहेको बाहिर हामीसित मूर्धन्नी भनेर हामीले त्यसलाई नामाकरण गरेका छौँ। यो खोलाको छेउमा चाहिँ करिब 2 बिघा जग्गा त्यहाँ रहेको छ।
हजुर
त्यो जग्गा आर्थिक अभावका कारणले अलि व्यवस्थापन गर्न सकिएको छैन, खोलाको तिरमा परेको छ। त्यसलाई राम्रोसँग तारबेर गरेर अलि व्यवस्थापन गर्न नसक्दा त्यसलाई न्यूनतम रूपमा वार्षिक 15-20 हजारका दरले त्यसलाई ठेक्कामा लगाएर गरेका छौँ।
हजुर।
जुन घाँस काट्ने गरी एउटा किसानले त्यो त्यहाँ छिमेकी किसानले लिनुभएको छ। बरु यसलाई चाहिँ हामीले अब केही गर्ने कि केही नयाँ बिरुवाहरू लगाएर केही व्यावसायिक हिसाबले पनि केही गर्न सकिन्छ र पर्यावरण सन्तुलन पनि लाई पनि टेवा पुग्छ भन्ने हाम्रो त्यो मनसाय रहेको छ।
अब हालसालै तपाईँहरूले चाहिँ एउटा महायज्ञको आयोजना गर्नुभयो, समाचारहरूमा आएअनुसार अलि व्यापकै भयो,
हो हो हो
तर त्यसमा अलिकति प्रश्नवाचक चिन्ह कहाँ लाग्यो भन्दाखेरि विद्यार्थीहरूको पठन पाठनलाई डिस्टर्ब हुने गरी पो कता कता यो आयोजना भयो भन्ने पनि छ्यासमिस समाचारहरू आइरहे।
हो हो।
वास्तविकता चाहिँ के हो?
खास गरी यसमा अब यो हामीले मिति 2081 साल फागुन 7 देखि फागुन महिनाकै 14 गतेसम्म त्यो श्रीमद् भागवत धनधान्यान्तल ज्ञान महायज्ञ 2081 भनेर चाहिँ त्यो नामाकरण गरेर त्यो महायज्ञ लगाएका हौँ। र त्यसमा जसरी बाहिर फेर जुन यो शैक्षिक क्षति भयो, महायज्ञको पिरियडभरि शैक्षिक क्षति भयो भन्ने जुन छ, त्यसलाई हामीले त्यो क्षतिलाई धेरै हदसम्म न्यूनीकरण गऱ्यौँ। र त्योभन्दा अगाडि पनि हामीले हाम्रा कुशल अभिभावकजीहरूलाई अभिभावक भेला गरेर हामी यसो यसो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम गर्ने भइसके पछाडि हामीले सार्वजनिक बिदाका दिन भए पनि नानी बाबुहरूलाई पढाएर त्यो क्षतिपूर्ति गर्छौँ र त्योभन्दा अगाडिदेखि पनि गर्नुपर्ने बिदालाई पनि हामी नगरेर, किनभने पछि यो अलिकति अभाव हुँदैछ, अहिल्यैबाट गरौँ भनेर त्यो गर्दै आएका थियौँ र पछि पनि क्रमशः हामीले ती सार्वजनिक बिदाका दिन गर्दै गयौँ। मसान्ति, शुक्रबार आदि इत्यादिलाई पनि हामीले क्षतिपूर्ति गर्दै गऱ्यौँ। र अझ खास गरी के छ भने त्यो 7 देखि 14 को बिचमा 7 गते प्रजातन्त्र दिवस थियो, सार्वजनिक बिदै परेको थियो, बिदा परेको थियो।
त्यतिकै बिदा भयो,
14 गते शनिबार परेको थियो, त्यो बिचमा शिवरात्रि परेको थियो। तिनवटा त सार्वजनिक बिदै थिए र यो 4 दिनको कुरा, 4 दिनको ठाउँमा मलाई लाग्छ हामीले 4 चौको 16 दिन बराबर अझै हामीले चाहिँ त्यो क्षतिपूर्ति बढी गरेकै छौँ।
पठन पाठन गरेर विद्यार्थीहरूलाई क्षतिपूर्ति चाहिँ।
अब एकदम भएकै छ, एकदम भएको छ। विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूहरू पनि यसमा चाहिँ सेटिस्फाई हुनुहुन्छ।
अब जस्तै तपाईँको यो आयोजना गरियो, यो आयोजनाको त केही न केही उद्देश्य त थियो होला पक्कै, त्यो उद्देश्यमा कति सफल हुनुभयो?
हो, पक्कै पनि। अब पक्कै पनि कुनै पनि कार्यक्रम अब उद्देश्य बिनाको त हुने नै भएन।
भएन।
खास गरी हामीले यो श्रीमद् भागवत धर्मध्यानाञ्चल ज्ञान महायज्ञ लगाउनुका उद्देश्य तीनवटा थिए। तीनवटा उद्देश्यलाई हामीले एकदमै ठोस रूपमा निर्णय गरेर मूर्त ढङ्गबाट किटानै गरेर तीनवटा उद्देश्य, ती उद्देश्य भनेको शैक्षिक गुणस्तर कायम गर्नु, अभिवृद्धि गर्नु जुन छ त्यसलाई अझै अभिवृद्धि गर्नु, दोस्रो जग्गा व्यवस्थापन गर्नु र तेस्रो भनेको विद्यालयको स्तर उन्नति गर्नु।
हजुर
हामीले तीनटा उद्देश्य किटान गरेका थियौँ र ती उद्देश्यलाई अब रह्यो ती उद्देश्य तीनटा मध्ये शैक्षिक गुणस्तर, अब गुणस्तर अभिवृद्धि गर्ने कुरा निरन्तर चलिरहन्छ र शैक्षिक सत्र 2082 देखि अझै हामी सशक्त ढङ्गबाट विभिन्न योजनाका साथ गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर विभिन्न सूचक बनाएर हामी अगाडि बढिसकेका छौँ।
हो,
र दोस्रो रह्यो जग्गा व्यवस्थापनको कुरा। र अघि पनि मैले यहाँलाई जानकारी गराइसकेँ कि विद्यालयको सेवा क्षेत्रभित्र विद्यालयको जग्गा कम छ, थोरै छ कि शिक्षा नानी बाबुले शिक्षा हासिल गर्नु भनेको मात्रै बौद्धिक मानसिक विकास गर्नु होइन, शारीरिक विकास पनि हो, सर्वाङ्गीण विकास पनि हो।
र सक्षम नागरिक उत्पादन गर्नु पनि त हो।
यसर्थ सक्षम, एकदम समग्रमा सक्षम नागरिक उत्पादन गर्नु हो, अब्बल दक्ष नागरिक उत्पादन गर्नु हो, जसका लागि खेल मैदान पनि चाहिन्छ। यहाँसम्म कि केही विद्यार्थीको सङ्ख्या अलिकति बढ्यो भने हामीलाई प्रेयर गर्ने ठाउँ पनि कम छ। त्यस कारणले अब त्यो जग्गा व्यवस्थापनमा पनि क्रमशः हामीले समिति बनाएर, उपसमिति बनाएर अस्ति 4-5 दिन अगाडि एउटा उपसमिति गठन गराएर त्यो समितिले जग्गा व्यवस्थापनमा अग्रसरता देखाओस् भन्ने हामीले त्यतापट्टि लागेका छौँ। र तेस्रो भनेको हाम्रो विद्यालयको स्तर उन्नति हो। स्तर उन्नतिको अर्थ के यो हो कि अहिले पछिल्लो शिक्षाको संरचना अनुसार आधारभूत तह र मावि भन्छ। मावि भनेको 9, 10, 11, 12, 9 12लाई मावि भन्ने, 1 देखि 8लाई आधारभूत भन्ने रहेको छ। त्यस कारण हाम्रो विद्यालय 67 सालदेखि 67 सालमा 10 कक्षा सञ्चालन भएको, त्यसदेखि 10मै छ। अब क्रमशः 11, 12 पनि चलाउनु पर्छ भन्ने यो यसलाई स्तर उन्नति भनेर यसरी परिभाषित गरेको हुन्छ।
मैले यो प्रश्न राख्नै लागिरहेको थिएँ।
हो
यो जस्तै एसईई अब 10सम्म भयो, यसपछि एसएलसी 12सम्म हुने प्रावधानहरू आइरहेछन्, त यसलाई चाहिँ एक पाइला फड्को मारेको हामीले मान्न सकिन्छ होला।
हो हो 12सम्म हो आइरहेछ। हजुर, पक्कै पनि
यसलाई जानलाई गुरु योजना के यही महायज्ञले नै परिपूर्ति गर्छ?
होइन। अब गुरु योजनाले त पक्षपोषण गर्ने कुरा रह्यो नै आर्थिक रूपमा। अब त्यसका लागि आर्थिक रूपमा अब हामीलाई अलिकति टेवा पुर्याउने नै भयो। अब पहिलो पाटो आर्थिक रूपमा, दोस्रो जग्गाको पनि त्यही भएर मैले जोडिहालेँ।
हजुर।
भोलि बिहान त्यो संरचना बढ्ने बित्तिकै त जग्गा पनि केही चाहिने त्यो भयो। र अर्को कुरा अब यसको लागि यो जग्गा ठ्याक्कै भ्याउने बित्तिकै हामीले यसको पनि एउटा के गरेका छौँ भने एउटा अब प्राज्ञिक उपसमिति गठन गरेर यसको सम्भाव्यताको अध्ययन गहिरो गरी अध्ययन गर्ने। ल ठिक छ, 11, 12 चलाउने, 11, 12 चलाउँदा कुन धारको चलाउने, कुन सब्जेक्ट चलाउने, हाम्रो माटो सुहाउँदो, भूगोल सुहाउँदो र यो सेरोफेरोमा सकेसम्म नचलेका विषयहरू सकेसम्म नजुदाएर चलाइयो भने राम्रो होला भन्ने कुरा हामी त्यसतर्फ पनि चाहिँ चासो देखाइरहेका छौँ।
कुन सब्जेक्ट भनौँ त्यो पनि ठिकै हो, तर मेरो सोचाइ अथवा हाम्रो सल्लाह के हुन्छ भने कम्तीमा पनि विद्यार्थीहरूलाई उत्पादनसँग जोडिने गरी तपाईँहरूले चाहिँ कुनै कोर्स अफ स्टडी तयार पार्नुभयो भने विद्यार्थीलाई फाइदा होला, गाउँ समाजलाई होला, त्यो पनि होला, राष्ट्रलाई नै एउटा फाइदा होला भन्ने एउटा सल्लाह हामी बिना पैसा टक्राइयो।
हो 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 होला, हो हो। होइन, यसका लागि एकदमै चाहिँ यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। सकेसम्म हामीले पनि राज्यले पनि चाहेको र समाजको र सबैको अहिले राष्ट्रको आवश्यकता भनेको पहिलो भनेको प्राविधिक शिक्षा नै छ। घुमाउरो पाराले हजुरले भनेको कुरा पनि प्राविधिक शिक्षा जुन सिपमूलक हुन्छ र जसले व्यक्ति, समाज र राष्ट्रलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउँछ, त्यो चाहिँ हामी त्यसतर्फ पनि प्राविधिक सकेसम्म प्राविधिक शिक्षा
प्राविधिक। तर मेरो ध्यान चाहिँ अन्त गइरहेछ, मेरो ध्यान चाहिँ कृषितर्फ आकर्षित भइरहेछ कि कम्तीमा पनि त्यो बच्चाको भनौँ न, त्यो विद्यार्थीको घर परिवारमा जति जग्गा जमिन छ त्यसले त्यसको भरपुर सदुपयोग गरेर आफ्नै परिवारलाई मात्रै त्यसले अन्न उत्पादन गरिदियो भने
एकदम राम्रो हो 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 छ, हो हो धेरै राम्रो,
धेरै राम्रो, समाजलाई त्यसले टेवा पुग्छ, राष्ट्रलाई पनि त्यसले फाइदा हुन्छ भन्ने मानसिकता राखेर मैले यो सल्लाहका रूपमा दिएँ।
अत्यन्तै धेरै धेरै हो हो धेरै राम्रो,
अब जस्तै तपाईँहरूको यति हुँदाहुँदै अब विद्यार्थीको कुरा आयो, त्यसपछि शैक्षिक जुन भनौँ न हाम्रो टिचर्सहरूको बारेमा कुरा गर्न खोजेँ मैले।
हो
टिचर्सहरू कहाँबाट ल्याउने, कहाँ कसरी त्यो तादाद मिलाउने होइन, अनि यसलाई चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ?
हो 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 हो। अब यसलाई यस्तो छ, हामीले अब त्यतापट्टि त्यो दिशातर्फ अब अग्रसरता देखाइसके पछाडि पक्कै पनि अब केही मौजुदा जनशक्ति त विद्यालयमै अब हुनुहुन्छ नै, त्यो त्यो के अरे त्यो स्तर पार गरेको, त्यो दक्षता हासिल गरेको, त्यो सर्टिफिकेट हासिल गरेको केही जनशक्ति हुनुहुन्छ नै।
ए हजुर,
हामीले अन्य साधारण धार चलाए पनि र अन्य केही धार चलाए पनि, र अब कुन धार चलाइन्छ त्यो धार अनुसारको जनशक्ति सबै त एभाइलेबल हुँदैन नै।
हुँदैन हुँदैन
राज्यबाट अब हामीले माग्नुपर्ने हुन्छ, राज्यले दिन नसकेको जनशक्ति हामीले अब विद्यालयले विद्यालय स्रोतबाट व्यवहार गरेर भए पनि त्यो गर्नुपर्छ भन्ने हाम्रो त्यो प्लानिङ हो। र हामीसित अब त्यस्तो प्रशस्तै दरबन्दी बढी भएको अवस्था त होइन, तर समाजको आवश्यकतालाई त जे जसरी भए पनि परिपूर्ति गर्नुपर्छ भन्ने त्यो उत्कट इच्छा चाहिँ हामी मेरो मात्र नभएर हाम्रो त्यो समुदायको उत्कट इच्छा भएको हुनाले त्यो गरे।
गर्नु। अब तपाईँको जुन क्षेत्र यहाँ हामी जुन ठाउँको 11 नम्बर वडाको कुरा गर्दाखेरि यो क्षेत्रमा कस्ता किसिमका नागरिकको बसोबसाई छ र ती विद्यार्थीहरू कुन क्याटेगोरीका छन्?
हो हो हो
मतलब पुरा एकदम आफ्नो तजबिजीमा पढ्न सक्ने अथवा अलिअलि सहयोग माग्ने कि एकदमै अलि निरपेक्ष गरिबीको रेखामुनि रहेका कस्ता खालका ती विद्यार्थीहरू छन्?
हो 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 हो। अब यस्तो छ, हाम्रो श्री कोटियादेवि माध्यमिक विद्यालयको सेवा क्षेत्रभित्र रहनुभएका हाम्रा आदरणीय कुशल अभिभावकज्यूहरूको स्थितिलाई हेर्दाखेरि औसतमा मध्यमै छ।
मध्यम।
औसतमा अघि हजुरले भने जस्तै अब केही उच्च, केही मध्यम, केही निम्न, अब कति अति विपन्न पनि हुनुहुन्छ, अति विपन्न पनि हुनुहुन्छ।
हजुर।
र मैले समग्रमा भन्दा औसतमा मध्यम हुनुहुन्छ, किन हिजोको दिनदेखि हेर्दै हेर्दै आउँदै गर्दाको अवस्थामा हामीले देखेका छौँ, भोगिरहेछौँ, प्रत्यक्ष रूपमा परोक्ष रूपमा दिनौँ भोगिरहेछौँ। त्यसले गर्दाखेरि मध्यम स्थिति छ। र अब केही अभिभावकज्यूहरू जो चाहेर पनि त्यो शिक्षा दिलाउन नसक्ने अवस्था पनि हुन्छ, आर्थिक रूपले विपन्न पनि हुनुहुन्छ। उहाँहरूलाई अब त्यस्तो विपन्न अभिभावकज्यूहरूलाई, विपन्न विद्यार्थीहरूलाई अब विद्यालयले अथवा राज्यले कुनै न कुनै कोणबाट हेरेर भए पनि उहाँहरूले त्यो शिक्षा दिलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र हजुरले जुन प्रश्न राख्नुभयो यसमा चाहिँ अघि मैले भने उच्च, मध्यम, निम्न तिनै तहको हुनुहुन्छ। र औसतमा हेर्दा हाम्रो विद्यालयको सेरोफेरोभित्र रहेको अभिभावकज्यूहरू चेतनाका हिसाबले, शिक्षाका हिसाबले, वर्गीय हिसाबले, आर्थिक हिसाबले पनि मलाई मध्यम लाग्छ।
सारांशमा तपाईँले मध्यम भन्नुभयो, त्यो मध्यमका बिचमा विविध खाले भन्नुभयो। अब जस्तै अति विपन्न विद्यार्थीहरूका लागि राज्यले स्रोत साधनको व्यवस्थापन गर्न कहिलेकाहीँ अलिकति आनाकानी गरेको छ कि भन्ने खालको पनि आवाज बाहिर आउँछ, सदासुल्लो हुन्छ।
हो, छ छ छ छ हो
र तपाईँले यस बिचमा जस्तै विभिन्न सङ्घ सङ्गठनहरू, यो शैक्षिक गतिविधिमा लागेका एनजिओ आइएनजिओहरू, तिनीहरूसँग कतिको समन्वय गर्दै हुनुहुन्छ?
हो हो हो। होइन, अब समन्वय हामी गरिरहेछौँ। र अझै के छ भने हजुरले भने जस्तै खास गरी मध्यम आय स्तर भएका, उच्च आय स्तर भएकालाई यो समस्या रहेन र खास गरी निम्न आय स्तर भएकाहरूलाई आर्थिक रूपमा टेवा पुर्याउनका निम्ति, विभिन्न नामका छात्रवृत्ति दिलाउनका निम्ति हामीले, मैले थोरै एउटा सन्दर्भ पनि जोडेँ, हामीले विद्यालयमा अक्षय कोष स्थापना गरेका हुन्छौँ र अहिले पछिल्लो पटक क्रमशः अस्ति भर्खर पनि दुईजना अक्षय कोषदाताहरूले गर्नुभयो र एकजना अस्ति पनि नाम टिपाउनु भएको छ, अब 2-4 दिनमा आउँदै हुनुहुन्छ। हामी गाउँमा करिब 16-17 लाख रुपियाँ बराबर त अक्षय कोष स्थापना भइसकेको छ, जसबाट त्यो अक्षय कोषबाट आएको चाहिँ ब्याजबाट हामीले अक्षय कोष छात्रवृत्ति वितरण गर्छौँ, उहाँकै हातबाट गर्छौँ। यसले पनि त्यहाँ परोक्ष रूपमा टेवा पुर्याएकै हुन्छ। र अर्को कुरा हजुरले भन्नुभयो, राज्यबाट जति हुनुपर्ने त्यति त छैन। हेर्नुहोस्, केही त आएको छ, नआएको भनेर भन्न मिल्दैन, तर जति हुनुपर्ने त्यति छैन। र अब विभिन्न सङ्घ संस्था, हाम्रा विभिन्न प्रोजेक्टहरूमा पनि हामीले क्रमशः समन्वय गरिरहेका छौँ।
विभिन्न दान दिन इच्छुकहरूका लागि त यो एउटा माध्यम पनि हो, किनभने हुने खानाले त हुने दान दिने होइन।
हो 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 हो, बिल्कुलै
अब त्यो गरिबी रेखा मुनि भएको मान्छे, ह्यान्ड टु माउथवाला मान्छेले दान दिने त प्रश्न आउँदैन, त्यही छ भन्नु पर्यो।
होइन, धर्म छ भने त त्यहीँ छ, त्यही नै पुण्य होला।
अब यसरी हेर्दाखेरि तपाईँको यो ठ्याक्कै यो 81-82 को जुन आर्थिक वर्ष भनौँ साउनपछि, अब यो अब शैक्षिक वर्ष त 82 नै हो, यो 82 पछिको कार्ययोजनामा तपाईँले चाहिँ कहाँ आफ्नो दिमाग लगाइरहनु भएको छ?
हो हो हो। अब खास गरी मैले थोरै सन्दर्भ जोड्ने 81लाई शैक्षिक सत्र 2081लाई अब मैले ठुलो एउटा बृहत्तर कार्यक्रम गर्ने ती श्रीमद् भागवत लगाउने भनेर त्यसका लागि धेरै होमवर्क गर्नु पर्यो।
हजुर, भइहाल्यो,
अब त्यति चान्चुने विषय पनि थिएन, अलिक बृहत्तर थियो। श्रीमद् भागवत ज्ञान महायज्ञ भन्ने बित्तिकै ठुलै हुने भयो, त्यसका लागि ठुलो अभ्यास गरियो।
ठुलै भयो।
स्थानीय सरकारवालाहरू धेरैले साथ सहयोग दिनुभयो र सफल भयो। हाम्रो एकल प्रयासले त सफल हुने त्यो कल्पनाको विषय थिएन। अब 81मा त्यहाँ अलिकति बढी केन्द्रित भइयो र आर्थिक रूपमा पनि केही जो गरियो। अब शैक्षिक सत्र 2082 हजुरले जहाँ गर्नुभयो, शैक्षिक सत्र 2082लाई शैक्षिक वर्ष मैले मेरो स्टाफ परिवारलाई, शिक्षक कर्मचारीलाई पनि यो जानकारी गराएको छु कि यो 2082 शैक्षिक सत्र छ, स्पेसल त शैक्षिक वर्ष बनाउने र हामी कहाँ भएको खास गरी स्थानीय स्तरले लिने परीक्षा बिएलई 8 कक्षा र हाम्रो एसी लगायतका ती सबै कक्षाहरूलाई उत्कृष्ट नतिजा दिने र अघि पनि भने मैले शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हाम्रो एउटा त्यो उसको उद्देश्य पनि हो।
हजुर हजुर
महायज्ञको पहिलो उद्देश्य यसलाई चाहिँ यो त क्रमशः चलिरहने, अभिवृद्धि क्रमशः भइरहने हो, तर यहीँबाट सुरु गर्नुपर्छ। यहीँबाट हामीले हाम्रा कुशल अभिभावक र सरकारवालाहरूलाई त्यो अनुभूति दिलाउनुपर्छ भनेर यसलाई चाहिँ शैक्षिक सत्र 2082लाई त्यो हिसाबले लागेका छौँ।
हस्, तपाईँ विशेष त शैक्षिक स्तरोन्नतिमा नै फोकस गर्दै हुनुहुन्छ।
हो, एकदम त्यसैमा नै
त्यसैमा अब तपाईँको लागि यो जुन तपाईँको सोच छ, यसको लागि तपाईँसँग कस्ता जनशक्ति छन् अहिले?
हो। भएको जनशक्ति, हाम्रोमा भएको जनशक्ति चाहिँ अब अहिले आजका मितिसम्म राम्रै छ सर, राम्रै छ। किन छ भन्नुहुन्छ भने अब हामीले पछिल्लो पटक विद्यालयलाई अङ्ग्रेजी माध्यममा लैजाँदै गर्दा राज्यले दिएको दरबन्दीले थेक्दैन, यो जगजाहेरै छ, पुग्दैन।
त्यो पुग्दैन त्यहाँ।
हाम्रो यस श्री कोटियादेवि माध्यमिक विद्यालयलाई मात्र नभएर धेरै अधिकतम विद्यालयलाई पुगेको छैन। र हामीले के गरियो भने अब दक्ष जनशक्ति, अब त्यहाँ रहे दरबन्दीमा रहेका फेरि दक्ष जनशक्ति नभएको भन्ने अर्थ होइन, उहाँहरू झन् आयोग पास गरेर सबै आउनुभएको झन् दक्ष हुनुहुन्छ। र अङ्ग्रेजी माध्यमलाई र विषय जस्तै कम्प्युटर साइन्स लगायतका विषयहरू हामी चलाएका छौँ, ती सबै विषय चलाउनलाई हामीले विद्यालय स्रोतबाट पनि पछिल्लो समय विद्यालय स्रोतबाट पनि शिक्षकहरू चाहिँ छनौट गरिरहेका छौँ, विज्ञापन गरेर छनौट गरिरहेका छौँ। त्यो समग्रमा गर्दा यतापट्टि हाम्रो शिक्षक सेवा आयोग पास गरेर दरबन्दीमा रहनुभएका विभिन्न तहका हाम्रा शिक्षक कर्मचारीज्यूहरू र यतापट्टि विद्यालय स्रोतबाट हामीले छनौट गरेर राखेका शिक्षक कर्मचारीज्यूबाट समग्रमा हाम्रो अहिलेको जनशक्ति अहिले कक्षा 10 सम्मलाई राम्रोसँग डोर्याउन र लैजान उच्च माथि नै पुर्याउनका निम्ति सक्षम छ, राम्रो छ।
अब जस्तै कि तपाईँले कम्प्युटर साइन्सको कुरा गर्दाखेरि अहिलेका जुन बहालवाला शिक्षक जुन हुनुहुन्छ उहाँहरू त आफ्नो जुन विषय पढेर आउनुभयो त्यही विषयमा आयोग पास गरेर आउनुभएको छ।
हो हो
अब त्यो कम्प्युटरको लागि त तपाईँलाई स्पेसलाइजेसन गरेको नै टिचर चाहियो।
त्यही नै हो, चाहियो। हो हो
अब त्यसले चाहिँ त्यो खास गरी यो IT सेक्टरको अलि दाम अलि बढी नै डिमान्ड हुन्छ बजारमा, त्यसलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ?
हो हो हो, सबभन्दा गाह्रो कुरा नै यही हो। फेरि पनि म सरलाई यो प्रश्न उठान गरिदिनु भएकोमा फेरि आभार प्रकट गर्न चाहेँ सर।
त्यही हजुर
यो यसलाई अलिकति मैले पनि एकदम चुनौती नै भोगेँ यो सर।
हो,
यसलाई के छ भने यसको जनशक्ति बजारमा कम छ। अब फेरि के छ भने समयको मागलाई सम्बोधन गर्नुपर्ने, यो खास गरी अब 8 कक्षासम्म त कम्प्युटर साइन्स यसै पनि अब चलाइराखिया छ, गयो बेसिक भयो।
त्यो त बेसिक कोर्सहरू भयो,
9 र 10मा ऐच्छिक द्वितीय विषयका रूपमा कम्प्युटर साइन्स पनि हामीले सञ्चालन गरेका छौँ ऐच्छिक द्वितीयमा। र ऐच्छिक द्वितीयमा कम्प्युटर साइन्स चलाउनका निम्ति अब के छ भने हजुरले भने जस्तै त्यो आइसिटी गरेको दक्ष जनशक्ति बजारमा कम छ र अब कम भइसकेपछि अब चाहिँ डिमान्ड कम ऊ भएपछि त मूल्य त बढ्ने नै भयो।
डिमान्ड बढ्ने भयो।
त्यसले गर्दा त्यसलाई त्यो आर्थिक व्यवहार गर्नलाई अलिक गाह्रो चाहिँ हामीले पनि भएका छौँ।
त्यो डिमान्ड र सप्लाईको चाहिँ सामञ्जस्य मिलाउनलाई गाह्रो।
त्यो अलिक गाह्रो नै भएको छ, गाह्रो भएको छ। जे होस् जसोतसो मिलाइएको छ चाहिँ जस्तो आइसिटी गरेको सरलाई ल्याएर हामीले राखेका छौँ र उहाँलाई अब उहाँ त्यो दरबन्दी के अरे तह अनुसारको पारिश्रमिक टक्र्याउन नसके भने जे होस् सन्तोषजनक रूपमा सन्तुष्टि बनाएर राखेर सरले राम्रैसँग अध्ययन अध्यापन गराउनु भएको छ सर।
अब मैले चाहिँ अलिकति के जान्न खोजेँ भने आजको युगमा यो विद्यार्थीहरूलाई कक्षा कोठामा मात्रै र झोला बोकाएर मात्रै
हो बिल्कुल
शैक्षिक स्तरोन्नति हुन्छ भन्नेमा धेरै अभिभावकहरूको पनि विश्वास छैन जस्तो लाग्छ। तथापि अब त्यो त अब नियमित कार्य अन्तर्गत त गर्नै पर्यो।
हो पर्यो।
यसबाहेकका जस्तै ओजिटीहरू गराउनका लागि या विद्यार्थीलाई चाहिँ प्रत्यक्ष तिनले चाहिँ केही अनुभव पाउन् भन्नका लागि तपाईँले कस्ता क्रियाकलापलाई सामेल गर्नुभएको छ?
हो अब खास गरी सरले भने जस्तै अब यो 10 to 4 भित्र खालि खुरुखुरु चाहिँ पढाइरहने यो पुरानो परम्परा ढर्रापाराले पढाएर मात्रै अहिले चल्दैन र खास गरी यसलाई अतिरिक्त कक्षाहरू, अतिरिक्त क्रियाकलापहरू र व्यवहारिक शिक्षाहरू हामीले के अरे अगाडि बढाउनुपर्छ भनेर एउटा प्लानिङ गरेरै हरेक विषयमा व्यवहारिक शिक्षा अपनाउन सकिन्छ।
क्रियाकलापमा हजुर
हरेक विषयमा यो होइन कि खालि कक्षामा गएछ चाहिँ चिच्याएर पढाएर विद्यार्थीलाई शान्त राखेर मेरो कक्षामा कोही जो आवाजै निस्किएन बस मेरो पढाइ एक्सलेन्ट भयो, त्यो चाहिँ होइन, त्यो छैन।
हजुर
र अहिले हामीले गर्ने गरेको अभ्यास मैले सर म्याडमहरूलाई पनि भन्ने गरेको के भने पढाउने भन्दा सिकाउनेमा लागौँ। अब यो पढाउन छोडौँ, पढाउने कुरा पुरानो भइसक्यो, सिकाउने हो, सिकाउँ। दोस्रो कुरा हरेक विषय जस्तै एउटा ल मानौँ सोसल विषय, सामाजिक विषयमा, सामाजिक विषयको बिराममा पढिरहँदा स्थानीय तह भनेर पढेको छ, प्रदेश भनेर त पढेको छ, अब सङ्घीय कुरा पढिरहेको छ, न्यायालय पढेको छ, सारा कुरा छन् त्यहाँ।
ठिक छ।
स्थानीय तह भनेर पढिरहँदा त्यत्नैको जोडिएको वडा कार्यालय गएर देख्दैन भने त्यो के अर्थ रह्यो? त्यत्नैको नगरपालिका देख्दैन भने के अर्थ रह्यो? वडा कार्यालय
स्थानीय तहको कार्यविधि कस्तो हुन्छ, त्यहाँ काम गरेर कुनै जनता त्यहाँ आएर काम गर्दाखेरि ऊ कसरी पेस हुन्छ, ऊ त्यो कर्मचारीको बिहेभ, त्यहाँ जनप्रतिनिधिको बिहेभ, ती सबै जानकारी भए पो बल्ल त ठोस रूपमा एउटा चाहिँ नागरिक उत्पादन हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि अहिले।
हो कार्यविधि कस्तो हुन्छ, के हुन्छ, हो कसरी पेस हुन्छ, हो हो छ बेसरी। ल यही कुराले मैले त्यही भएर हरेक उसमा हाम्रो शिक्षकहरूले त्यो व्यवहारिक शिक्षा अपनाउनु पर्छ भनेर यसरी म त्यसलाई पढाइ डिस्टर्बिङ हुन्छ कि भन्नु, यसलाई पढाइ डिस्टर्ब हुँदैन, यो त झन् राम्रो ठुलो पढाइ हो, ठुलो पढाइ हो।
हो,
लैजानुहोस्, वडामा लैजानुहोस्, नगरपालिका लैजानुहोस्, प्रदेश समयअनुसार लैजानुहोस्, भ्रमण वर्ष हुन्छन्, भ्रमणमा काठमाडौँ लगेर हामीले सँगै त्यहाँ थुप्रै कुरा देखाउन सक्छौँ। मैले एउटा उदाहरण मात्रै सामाजिकको भने थुप्रै म्याथमेटिक्समा हुनसक्छ, कम्प्युटर साइन्समा हुनसक्छ, नेपाली विषयमा हुनसक्छ, सबैलाई। र अर्को कुरा विद्यार्थीलाई नेतृत्व गर्ने विकास चाहिँ हामीले अलिकति सिकाउनुपर्छ, नेतृत्व क्षमता।
नेतृत्व विकास
हामीले नेतृत्व हरेक ठाउँमा नेतृत्वको त जरुरी छ।
छ।
विद्यार्थीलाई अगाडि गएर बोल्ने बानीको विकास, नेतृत्व भन्ने बित्तिकै आम बुझाइ के हुन्छ भने नेता बन्ने, नेता बन्ने होइन, तर नेता
झन् त्यो क्लासमा लेक्चर दिने पनि एकजना लेक्चरर पनि त आखिर नेतै हो।
नेतै हो, नेतै हो, समूहको नेतृत्व गर्ने त्यो नेता नै हो, नेता नै हो।
नेता हो, नेता हो।
त्यस कारणले
नेतालाई को शब्दलाई अपभ्रंश गर्दाखेरि अलि
गर्दै त्यता गएको त्यो सङ्कुचित धारणा हो, होइन भने अहिले व्यापक धारणा अनुसार जाने भने त्यो।
हो।
त्यस कारणले हामीले के गरेका छौँ, यी कुरालाई पनि अलिकति फोकस गरेर नानी बाबुहरूलाई सकेसम्म यो क्रियाकलापहरू बढीभन्दा बढी गराउने, जुन हजुरले भन्नुभयो ती क्रियाकलाप बढी गराइयो भने जसले विद्यार्थीको सर्वाङ्गीण विकास गर्छ।
अब जस्तै कि तपाईँको टोल अथवा तपाईँले समेटेका जुन परिधि छ नि, त्यो परिधिभित्रका गार्जियनहरूको तपाईँले कतिको सहयोग पाइरहनु भएको छ?
हो, मैले हाम्रो विद्यालयको सेवा क्षेत्रभित्र रहनुभएका र आदरणीय कुशल अभिभावकज्यूहरू ज्यूको मैले भरपुर सहयोग पाएको छु। मैले अभिभावकज्यूले सहयोग नगर्नु भएको भए हामी यो अवस्थासम्म, यो संस्थाले यो अवस्थासम्म आइपुग्न पनि सक्दैन थियो। त्यस कारणले हाम्रा कुशल अभिभावक लगायत हाम्रो सरकारवाला, त्यस क्षेत्रका सबै सरकारवालाहरूको हामीलाई यथेष्ट सहयोग छ सर, जसका कारणले संस्था यहाँसम्म आइपुगेको
अब म यो कार्यक्रमको अन्तमा छु। तपाईँले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना सहकर्मी लगायत सबैलाई सामान्य भाषामा भन्दाखेरि केही अब दिशानिर्देशै भनौँ, प्रवाह भएको नाताले कसरी गर्न चाहनुहुन्छ?
हो। हो। खास गरी यस कार्यक्रम मार्फत मैले मेरा शिक्षक कर्मचारीज्यूहरूलाई के भन्न चाहन्छु, अघि मैले उद्देश्य गरेँ र अहिले पछिल्लो समयमा नानी बाबुहरूलाई पढाउने भन्दा सिकाउनेतिर लागौँ, उहाँहरूलाई उत्प्रेरित गरौँ, प्रोत्साहन गरौँ र वैयक्तिक भिन्नतालाई पहिचान गरेर, वैयक्तिक चाहिँ हरेक विद्यार्थीको व्यक्तिगत भिन्नता हुन्छ, त्यसलाई पहिचान गरेर तिनको प्रतिभालाई बाहिर निकालौँ र सहजीकरण गरौँ। यति गरियो भने पक्कै पनि बच्चा यो राष्ट्रको सक्षम, दक्ष र सबल नागरिक बन्छ। र अर्को मैले हाम्रा कुशल अभिभावकज्यूलाई पनि यही कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने, आदरणीय कुशल अभिभावकज्यूहरू, नानी बाबुहरूलाई घरमा रहँदा गर्ने अभ्यासहरू, व्यवहारहरूलाई पनि ध्यान दिनुहोस्। यो होइन कि लेख्दै लेखेन, पढ्दै पढेन, पढाइ र लेखाइ बाहेक व्यवहार घरमा गर्ने व्यवहार, घर के के व्यवहार गर्नुपर्ने ती व्यवहारहरूमा हजुरहरूले लगाइदिनुहोस्। बच्चालाई उत्प्रेरित गर्नुहोस्, गाइड गर्नुहोस्। बाँकी 10 to 4 हामी गाइड गर्छौँ, बच्चालाई पक्कै पनि अगाडि बढाउन सकिन्छ। र अनि मैले यो तिनवटा एउटा ओदानमा पनि तिनवटा खुट्टा हुन्छ भन्छ, तिनवटा खुट्टा बराबर भयो भने बल्ल अडिन्छ।
अडिन्छ।
त्यस कारणले शिक्षक, विद्यार्थी र अभिभावक, यति कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। एउटा खुट्टा लामो र एउटा खुट्टा छोटो भयो भने ओदान पनि ढल्छ। यसको अर्थ के भने तिनै त विद्यार्थी, शिक्षक र अभिभावकको बराबर भूमिका हुन्छ। सबैले सही ठाउँमा भूमिका निर्वाह गरियो भने विद्यार्थी पक्कै पनि कहिल्यै बिग्रिँदैन, दक्ष, सक्षम, योग्य, अब्बल नागरिक बन्छ, यसमा दुई मत छैन।
अब मैले एउटा सानो कुरा राख्न चाहेँ। तपाईँको विद्यालय जहाँ अवस्थित छ त्यसको छेउछाउ सराउन्डिङ एरिया भनौँ न, एरियामा भएका अरू साना विद्यालयहरू र तपाईँहरूको कसरी तालमेल हुँदैछ?
हो हो हो
अहिले सुन्नमा आएअनुसार एक विद्यालय अर्को विद्यालयसँग मर्ज गराउने पनि एउटा समाचारहरू आइरहेछ।
हो हो हो।
यस विषयमा अलिकति जानकारी गराउनुहोस् त।
अब यसमा के छ भन्नुहुन्छ भने हाम्रो सैनामैना 11 यो वार्ड नम्बर 11 भित्र तिनवटा सामुदायिक विद्यालय रहेका छन्। एउटा संस्थागत विद्यालय छ र एउटा श्री कोटियादेवी माध्यमिक विद्यालय मावि विद्यालय सञ्चालनमा छ भने दुईटा एउटा जनजाति आधारभूत विद्यालय र मयरावा देवी आधारभूत विद्यालय ठ्याक्कै विद्यालयको वारिपारिपट्टि 8-8 कक्षासम्म सञ्चालन अवस्थामा रहेको छ।
हजुर।
अब कस्तो छ, पछिल्लो पटक पहिले जस्तो छैन। हरेक विद्यालयमा विद्यार्थी सङ्ख्याको अवस्था क्रमशः कुनै कुनै विद्यालयहरूमा, छिमेकी विद्यालय लगायतको विद्यालयमा घटिरहेको अवस्था पनि छ। र राज्यले अघि मैले उठान गरेँ, राज्यले सबै दरबन्दी पूर्ण रूपमा दिन सकेको अवस्था पनि छैन र विद्यालयको दिगो आम्दानीको स्रोत पनि छैन, जसले गर्दाखेरि विद्यालय स्रोतबाट शिक्षक कर्मचारी नियुक्त गरेर चाहिँ विद्यालय सुचारू गर्न पनि गाह्रो छ, हम्मे भइरहेको अवस्था छ। त्यसका कारणले पनि अहिले हामीले महायज्ञ लगाएर अलिकति चाहिँ टेवा पुर्याएका हौँ। र छिमेकी विद्यालयमा पनि अब साथीहरूसँग प्रहरूसँग अनौपचारिक कुराकानी भइरहँदा पनि यी गुनासोहरू आइरहेका छन्, गाह्रो भइरहेको अवस्था छ। अब राज्यले पनि पछिल्लो पटक भएको माग अनुसार अब नजिक नजिकका विद्यालयहरू सबैको सरोकारवालाको एकमत भयो भने अब केही समयमा चाहिँ एकै ठाउँ भएर चल्ने अवस्था नआउला भन्न सकिन्न। तर यसका लागि सैनामैना 11 वासीहरू पूर्ण रूपमा लाग्नुपर्छ र सकारात्मक हुनुपर्छ।
हस् त, आफ्नो व्यस्त समयका बावजुद यहाँ आएर आफ्ना जानकारीहरू हामीसँग सेयर गर्नुभयो र शिक्षा सम्बन्धी र शैक्षिक गतिविधिका बारेमा जानकारी गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै नमस्कार यहाँहरूलाई। मलाई पनि यो साझा टेलिभिजनमा आएर विद्यालयको समग्र गतिविधि शब्दचित्रमा उतार्ने एउटा सुनौलो अवसर प्रदान गर्नुभयो र पछिल्लो पटक हामीले विद्यालयले आयोजना गरेको एउटा बृहत्तर श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ, त्यसका बारेमा भएका गतिविधि र विद्यालयले बोकेका उद्देश्यहरूका बारेमा एउटा मिडियामा राख्ने एउटा यो अवसर दिनुभएकोमा हजुर लगायत साझा टेलिभिजन सम्पूर्ण परिवारलाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टिभी एचडी। यसैका साथ अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा बन्धन गर्दै यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्कार।